प्रथम स्थान हासिल गर्न सकेको चतुर्मुखी सामुदायिक वन, यस्तै गरेर गणेशमान सामुदायिक वन पुरस्कारबाट पनि चतुर्मुखी सामुदायिक वन पुरस्कृत भएकोले त्यसलाई चाहिँ सम्मान गर्ने कार्यक्रम, यो कार्यक्रमतर्फ हामी अगाडि बढ्दैछौँ। र सर्वप्रथम म सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट तृतीय स्थान हासिल गर्न सफल भएको श्री रामबेल सामुदायिक वन उपभोक्ता समूह भरतपुर महानगरपालिका वार्ड नम्बर 12 चितवनका चाहिँ पदाधिकारीज्यू, अध्यक्षज्यू, पदाधिकारीज्यूहरू सबैलाई यहाँ अगाडि आइदिनु हुन निवेदन गर्छु। र पुरस्कार वितरण गर्नको लागि म समन्वय प्रमुखज्यूलाई खादा ओढाएर चाहिँ सम्मान गरिदिनु हुन श्रीमान डिभिजनल वन अधिकृतज्यूलाई र अबिर लगाएर पुष्पगुच्छा दिन हुनको लागि उपप्रमुख कल्पना म्याडमज्यूलाई म निवेदन गर्दछु। र यो प्रमाणपत्र म वाचन गरेर सुनाउन चाहन्छु। श्री रामबेल सामुदायिक वन उपभोक्ता समूह भरतपुर महानगरपालिका वडा नम्बर 12 चितवन सामुदायिक वनको संरक्षण, सम्वर्धन, दिगो उपयोग, वातावरण सन्तुलन तथा जैविक विविधता संरक्षण एवं गरिबी न्यूनीकरणमा पुर्याएको योगदानको उच्च कदर गर्दै अब 2082-83को डिभिजन स्तरीय उत्कृष्ट सामुदायिक वन पुरस्कारमा तृतीय स्थान हासिल गरेकाले नगद पुरस्कार रु 7,000 अक्षररूपी 7,000 रुपियाँ मात्र सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यस समूहले प्राप्त गरेको सफलतालाई राष्ट्रव्यापी रूपमा प्रचार प्रसार गर्नमा योगदान पुग्नेछ भन्ने विश्वासका साथ हार्दिक बधाई ज्ञापन गर्दछौँ। सरले सर त्यहाँ बसेर अनि ठ्याक्कै गर्नु होला मिलाएर। हजुर अगाडि आइदिनु
माधव सर अलि अगाडि आउनु न।
अलि।
प्रेम।
भरतपुर महानगरपालिका वडा नम्बर 29 चितवन, यसलाई हामीले चाहिँ नगद 9,000 रुपियाँ गरेका छौँ। अरू बेहोरा यथावत छ। वडा नम्बर 29
हाम्रो अहिले
पढ्यो भने अलिकति हजुर। उत्कृष्ट दोस्रो सामुदायिक वनको रूपमा पुरस्कृत हुनुभएकोमा इन्द्रेणी सामुदायिक वन उपभोक्ता समूह वडा नम्बर 29 भरतपुर महानगरपालिका वडा नम्बर 29लाई हार्दिक बधाई। सामुदायिक वनतर्फ प्रथम स्थान हासिल गर्न हुने चाहिँ श्री दुधकोशी नमुना सामुदायिक वन उपभोक्ता समूह राप्ती नगरपालिका वडा नम्बर 9 लाई यहाँ उपस्थित हुन अनुरोध गर्दछु। र सामुदायिक वनको संरक्षण, सम्वर्धन, दिगो उपयोग, वातावरण सन्तुलन र जैव विविधता संरक्षण एवं गरिबी न्यूनीकरणमा पुर्याएको योगदानको उच्च कदर गर्दै अब 2082-83को डिभिजन स्तरीय उत्कृष्ट सामुदायिक वन पुरस्कारमा प्रथम स्थान हासिल गरेकोले नगद पुरस्कार रु 12,000 अक्षररूपी 12,000 रुपियाँ मात्र सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यस समूहले प्राप्त गरेको सफलतालाई राष्ट्रव्यापी रूपमा प्रचार प्रसार गर्नमा योगदान पुग्नेछ भन्ने विश्वासका साथ हार्दिक बधाई ज्ञापन गर्दछौँ।
उहाँले संरचना लडाइँ नै गर्ने ठाउँमा भित्र लडाइँ भन्ने ठाउँमा चाहिँ अब एकदमै धेरै लडाइँ लड्ने समयभित्र पर्छ उहाँ चाहिँ। कहिले आफ्नैबाट लड्ने, कहिले बाहिरबाट लड्ने, कहिले के नमिल्ने, कहिले के गरेर त्यो समाज लडेर भए पनि गर्नुभएको छ।
अझै लडिरहनु होला,
पहिलोबाट गर्नुपर्ने अरू पढ्नु होला।
लडाइँ कहिले
लड्दै उठ्दै लड्दै गरिरहनु होला।
पहिलो होइन त।
एउटाको मात्रै पढ्ने हुँदाखेरि पहिलाको पढ्नुपर्छ क्या। पहिलो हुनुभएकोमा श्री चुवा टाँडी कबुलियती वन समूह, कालिका नगरपालिका वडा नम्बर 8 चितवन पहिलो समूहका चाहिँ कबुलियती वनतर्फ काम गर्ने सहजकर्ता र सुपरभाइजरज्यूहरू पनि सहयोग गरिदिनु अनुरोध छ। कबुलियती वनको संरक्षण, सम्वर्धन, दिगो उपयोग, वातावरण सन्तुलन एवं जैविक विविधता संरक्षण एवं गरिबी न्यूनीकरणमा पुर्याएको योगदानको उच्च कदर गर्दै आब 2082-83 को डिभिजन स्तरीय उत्कृष्ट कबुलियती वन पुरस्कारमा प्रथम स्थान हासिल गरेकोले नगद रु 12,000 अक्षर रुपियाँ 12,000 रुपियाँ मात्र सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यस समूहले प्राप्त गरेको सफलताले राष्ट्रव्यापी रूपमा प्रचार प्रसार गर्नमा योगदान पुग्नेछ भन्ने विश्वासका साथ हार्दिक बधाई ज्ञापन गर्दछौँ।
यो
यता यता मेरो मान्छे छुट्या झन्डै।
उहाँको समूह हेर्न योग्य समूह छ। मिडियाका आफ्नै ढङ्गले हामीलाई पनि नदेखिकन एकचोटिपल्ट उहाँको घुम्नलाई एकदम राम्रो छ। चार पाँचवटा समूह क्रस गर्छ त्यहाँ। उहाँको समूह चाहिँ एकचोटि आफ्नै ढङ्गले हामी गएपछि हामीलाई हेरेर उहाँले आधी मात्रै पाउनुहुन्छ। पक्का पनि मजाले जानुभयो धेरै काम भएको छ।
अब उत्कृष्ट दोस्रो कबुलियती वन समूह पुरस्कारबाट पुरस्कृत हुने जलजले कबुलियती वन समूह इच्छा कामना गाउँपालिका वडा नम्बर 7 चितवनलाई ऐजन ऐजन बेहोराको प्रमाणपत्र सहित नगद रु 9,000 सहितको यो प्रमाणपत्र प्रदान गरिएको छ। हार्दिक बधाई।
मिडिया लाइभ पनि छ कि दाइ के हो?
हजुर।
Media live.
अब यस पछाडि कबुलियती वन समूहतर्फ तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको दैत्यटार कबुलियती वन समूह राप्ती नगरपालिका वडा नम्बर 10 चितवनलाई रु 7,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। आएर चाहिँ यो प्रमाणपत्र गरिदिनु हुन अनुरोध गर्दछु। अब यस पछाडि बागमती गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कारबाट आर्थिक वर्ष 2082-83 को पुरस्कारबाट पुरस्कृत हुने श्री चतुर्मुखी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू लगायत अरू पदाधिकारीज्यूहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यो सम्मान पत्रको बेहोरा म यहाँ वाचन गर्न चाहन्छु। श्री चतुर्मुखी सामुदायिक वन उपभोक्ता समूह, कालिका नगरपालिका वडा नम्बर 1 चितवन। त्यस सामुदायिक वन उपभोक्ता समूहले वन संरक्षण, सम्वर्धन, दिगो वन व्यवस्थापन, जैविक विविधता संरक्षण तथा पर्यापर्यटन प्रवर्धनका क्षेत्रमा पुर्याउँदै आएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै आब 2082-83 को बागमती प्रदेशको उत्कृष्ट सामुदायिक वन तथा गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा वनको संरक्षण, सम्वर्धन, दिगो वन व्यवस्थापनका साथै जैविक विविधता संरक्षण र पर्यापर्यटन विकासमा अझ प्रभावकारी भूमिका निर्वाह गर्न यस सम्मानबाट थप उत्साह, प्रेरणा र ऊर्जा प्रदान गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना।
यो चाहिँ हाम्रो ऐतिहासिक उपलब्धि हो। राष्ट्रिय दुईटै पुरस्कार संयोगले सधैँ जित्दैन, दुईटै जिते जस्तो राष्ट्रिय पनि जित्यो, प्रदेश पनि जित्यो। उहाँले यहाँ मात्रै लड्ने, यहाँ हटाएको तिनवटा
संयोग पनि भन्नुपर्छ, हामीले चितवन जिल्लाबाट गत वर्ष पनि नवजागृति सामुदायिक वनले गणेशमान सिंह राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हुने अवसर प्राप्त गरेको थियो भने यो वर्ष चतुर्मुखी सामुदायिक वनले चाहिँ पुरस्कृत हुने अवसर प्राप्त गरेको छ। प्रगति र आर्थिक वर्ष 83-84 को चाहिँ पुँजीगत कार्यक्रमहरूको जानकारी गराउने सन्दर्भमा जुन डिभिजन वन अधिकृतज्यूले प्रस्तुति प्रस्तुत गर्नुभयो, त्यसको सम्बन्धमा थोरै टिप्पणी गर्दै आर्थिक वर्ष 2082-83 मा उत्कृष्ट सामुदायिक वनको रूपमा पुरस्कृत हुने 3वटा सामुदायिक वन उपभोक्ता समूहहरू र उत्कृष्ट कबुलियती वनको रूपमा पुरस्कृत हुनुहुने 3वटा कबुलियती वनका समूहहरू, यसै गरेर चाहिँ बागमती स्तरको पुरस्कार र राष्ट्रिय स्तरको पुरस्कारबाट पुरस्कृत हुने वन उपभोक्ता समूह सबैलाई चाहिँ हार्दिक बधाई